अनि एकचोटि चाहिँ बिहे भएको देखेर मर्न पाए हुन्थ्यो भन्ने धेरै गुनासो गर्नुहुन्छ। अब हेर्दै जाऊँ। अब यसपालि जुन दिन मैले साइला तिमीलाई देखेँ त्यही दिनबाट साइला हातैमा नाम लेखेँ।
अब साँच्चै नै रियलको लाउरे चाहिँ कहिले चिनाउने हो ऋतु दिदीले?
सायद अर्को वर्ष।
ए अर्को वर्ष फिक्स नै हो। अब यस्तो ऋतुजी सिङ्गल होइन, अब तपाईँको पनि अब के छ त्यो त हामीलाई थाहा छैन, त्यो भएको भएर अब अहिले छुट्टा छुट्टै देखिसके पश्चात त के थाहा न मिङ्गलको पनि केही हुनसक्छ कि प्रक्रिया भन्ने कुरा हो।
त्यस्तो छैन होइन, त्यो त पापै हो होइन, त्यस्तो पाप बोल्नु हुँदैन।
हजुर।
मेरो माया साइला पटनको लाहुरे लाको माया साइला ला छैन भन्छौ रे। अब समय नआएको हो कि अब लाहुरे नआएको हो कि त्यो चाहिँ अब थाहा छैन।
के भनेपछि कस्तो उहाँ जस्तै लाउरेको अपेक्षा छ कि अझै उहाँभन्दा उत्कृष्ट हो कि अथवा केही पाकिरहेछ तपाईँहरू बिच?
होइन, अब लाहुरेसँग बिहे गर्नुपर्छ भन्ने त छैन, भाग्यमा को लेखेको छ होइन। अब धेरैले ऋतु तामाङ भनेपछि दोहोरी गीत मात्रै आयो, दोहोरी गीत मात्रै नाच्यो, तामाङ एउटा पनि भएन भनेर धेरै कुराहरू आएपछि चाहिँ मैले तामाङ गीत सङ्गीतलाई अलिकति अगाडि लाँदै थिएँ। त्यस क्रममा चाहिँ म यता दोहोरीपट्टि चाहिँ अलिकति ओझेल परेको हो कि जस्तो पनि भयो। प्रायः म स्कुटीतिर हिँड्दै गर्दाखेरि फुर्छ क्या, अनि त्यो फुर्ने क्रममा चाहिँ मैले मोबाइलमा टाइपिङ गरिहाल्छु कि बिर्सिन्छ नि त।
ए हजुर हजुर हजुर।
अनि यो यसोमा यसरी लग्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर म त्यतिखेर भोइस रेकर्ड पनि गर्छु कि बिर्सिन्छ नि त।
आज असाध्यै मिठो सिर्जना बजारमा आएको छ अच्छा लेकिन एकदमै लोकप्रिय गायिका तथा मोडल ऋतु तामाङको आफ्नै शब्द रहेको गीत अच्छा लेकिन आज बजारमा आएको छ। राजकुमारजी पनि मजाले नाच्नु भएको छ। यो गीत चाहिँ ऋतु तामाङ अफिसियल युट्युब च्यानलमा आइ पनि सकेको छ। हेर्नु भएको छैन भने हामीले बायोमा लिङ्क पनि राखिदिएका छौँ, एकपटक हेरेर चाहिँ कमेन्टको प्रतीक्षामा हामी छौँ भन्दै यहाँ दुवैजनालाई एकदमै धेरै धेरै बधाई छ, शुभकामना छ, सम्पूर्ण मिडियामा स्वागत पनि छ।
Thank you सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म ऋतु तामाङको तर्फबाट नमस्ते अनि धेरै धेरै धन्यवाद।
हजुर। ओके, अब राजकुमारजीको त यो पहिलो पाइला होइन लोकदोहोरी क्षेत्रमा असाध्यै मिठो नाच्नु भएको छ, तपाईँको थोरै परिचय सहितै हामी चाहन्छौँ।
पहिलो खुसी लाग्यो। मेरो फुल नेम चाहिँ राजकुमार बैदार हो है।
हजुर।
अब के भनौँ, यो क्षेत्रमा म पहिलोचोटि चाहिँ अनुभव बटुल्याएको छु।
प्रोफेसनल
अब हेरौँ कस्तो हुन्छ।
हजुर।
अगाडि हेरौँ न।
ओके, अब ऋतु दिदी, अब धेरै पछि असाध्यै मिठो सिर्जना आएको छ तपाईँको बजारमा, त्यही भएर पनि रहेछ बिचमा एकदमै धेरै ग्याप पनि बस्नुभयो तपाईँ होइन, के छ यो असाध्यै मिठो सिर्जनालाई तपाईँले कसरी हेर्नुभएको छ?
यस्तो हो, त्यति धेरै ग्याप भएको त होइन।
हजुर तल।
म चाहिँ मेरो तामाङ समुदायपट्टि चाहिँ टाइम दिइरहेको थिएँ, तामाङ गीत सङ्गीतलाई चाहिँ अलिकति अगाडि बढाउँदै थिएँ। अब धेरैले ऋतु तामाङ भनेपछि दोहोरी गीत मात्रै आयो, दोहोरी गीत मात्रै नाच्यो, तामाङ एउटा पनि भएन भनेर धेरै कुराहरू आएपछि चाहिँ मैले तामाङ गीत सङ्गीतलाई अलिकति अगाडि लाँदै थिएँ। त्यस क्रममा चाहिँ म यता दोहोरीपट्टि चाहिँ अलिकति ओझेल परेको हो कि जस्तो पनि भयो।
हजुर।
तर अलिकति टाइम चाहिँ म अलिकति ग्याप चाहिँ मैले लिएकै हो। हजुर
ओके, यस्तो मिठो सिर्जना आउन लागिरहेछ र पो तपाईँले पनि ग्याप लिनुभयो होइन?
हजुर, यस्तो हो, म चाहिँ यो गीत चाहिँ कस्तो भइदियो भने मलाई मेरो दुईचोटि युकेको रिजेक्ट पनि भयो होइन। अनि अब युकेकै लागि टार्गेट पनि होइन, खास गरी चाहिँ अब धेरै दोहोरी गीतहरू गर्दाखेरि, तामाङ गीतहरू, सेलो गीतहरू गर्दाखेरि चाहिँ यो चाहिँ छुट्टै खालको लाहुरेको, पुरै लाहुरे भनेर यहाँ लाहुरे शब्द त छैन, तर लाहुरेलाई पनि टार्गेट गरेर चाहिँ एउटा गीत गरौँ कि भनेर चाहिँ सोचेँ मैले। अब प्रायः म स्कुटीतिर हिँड्दै गर्दाखेरि फुर्छ क्या, अनि त्यो फुर्ने क्रममा चाहिँ मैले मोबाइलमा टाइपिङ गरिहाल्छु कि बिर्सिन्छ नि त।
ए हजुर हजुर हजुर।
अनि यो यसोमा यसरी लग्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर म त्यतिखेर भोइस रेकर्ड पनि गर्छु कि बिर्सिन्छ नि त। त्यसरी त्यसरी चाहिँ अब एउटा दुइटा शब्द लेख्दै गर्दाखेरि चाहिँ त्यसरी त्यसरी आयो। अब फेरि यो गीत सङ्गीतमा चाहिँ अब यति लामो समयदेखि मलाई मोडल भनेर चिने पनि म सुरुवाती त मेरो गीतबाटै हो।
हो, गीतबाटै हो।
अनि यति धेरै गीत गाउँदै गर्दाखेरि मेरो लाइभ दोहोरीहरू पनि धेरै छ। अनि किन चाहिँ एकचोटि अनुभव लिउँ न त भनेर चाहिँ मैले शब्द लेखेँ।
ओके, असाध्यै मिठो पनि रह्यो। हामी कार्यक्रमको सुरुवातमै थोरै सुन्छौँ नि ल गीत, शब्द याद छ?
हजुर, ए शब्द याद छ।
ल
जुन दिन मैले साइला तिमीलाई देखेँ त्यही दिनबाट साइला हातैमा नाम लेखे, मेरो माया साइला पटनको लाहुरे, लाको माया साइला ला छैन भन्छौ रे।
कस्तो राम्रो। अब पल्टने लाउरे, रियलको लाउरे उहाँ भन्ने हामीले सुन्नमा आयो होइन? हो नि होइन? हजुर, रियलको लाउरे।
रियल लाहुरे।
एकदम रियल लाउरे हो।
ओके ओके। अब
यो गीत चाहिँ खास गरी उहाँलाई जोडेको रहेछ।
हजुर
अनि यो गीत रेकर्ड भएको पनि एक वर्ष भयो।
भयो भयो
अनि यत्तिकै बसिरहेको थिएँ, अनि के गर्ने होला, कसरी गर्ने होला। अब मैले म्युजिक भिडियोमा त धेरै मोडलहरूसँग काम गरिसक्यो, अनि कसलाई राख्दा ठिक होला भनेर सोचेकोमा झ्याप्प उहाँसँग भेट भयो होइन।
गर्नुभयो। हजुर
उहाँ फेरि अहिलेसम्म यो मिडिया लाइनमा फेस नै भएको छैन, उहाँ रियल लाउरे हो होइन, त्यो कारणले पनि हुनसक्छ। अनि चाहिँ अब यस्तो यस्तो गीत को क्रममा अनि उहाँले सुन्नुभयो, सुन्नुभएपछि यो गीतको भिडियो हेरौँ न भन्ने कुरा भयो होइन।
हजुर हजुर
भिडियो भएको छैन, अडियो मात्रै छ, अब गर्नु पर्ला नि भन्यो भने अनि अब उहाँलाई मन पर्यो गीत सुनेपछि। त्यसपछि अब रियल लाउरे पनि हो, एउटा सम्झना पनि हुन्छ, अनि उहाँलाई कस्तो क्याच पनि गरेको छ क्या, अनि त्यसरी नै हामी अगाडि बढ्यौँ।
हजुर हो हजुर। के कस्तो रह्यो त यात्रा? अब ऋतुजीसँगको सहकार्य कतिको स्मरणीय रह्यो तपाईँको लागि?
मलाई चाहिँ अब फर्स्टमा उहाँले चाहिँ यो गीत सुनाउनु भयो, म आफै पनि रियल लाउरे भएको भएर।
हजुर
अब कुनै बेलामा फर्स्टमा त म मेरो मम्मीलाई सम्झिन चाहन्छु है।
हजुर
कुनै बेलामा मैले एउटा राम्रो अफर आएको थियो, तर कहाँबाट आयो के आयो म त्यो खुलाउँदिनँ है, कुनै दिन खुलाम्ला त्यो पनि है।
हजुर
खुलाइदिनु न होइन, आज भन्नुपर्छ
नै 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 खुलाउने नै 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 प्लिज म खुलाउँदिनँ है।
हजुर
अनि त्यो मम्मीको सपना थियो, त्यो गीत चाहिँ एकदम चल्यो है।
हजुर
एकदम चलेपछि चाहिँ मम्मीले भन्नुभयो खेलेको भए हुन्थ्यो भनेर सोच्नु, नत्र मेरो दिमागमा चाहिँ म खेल्छु भन्ने चाहिँ अलिकति पनि थिएन कि।
थिएन,
अनि फेरि ठिक छ नि त, मम्मीको पनि एउटा सपना थियो खेलिहालौँ भने उहाँको गीत सुनेपछि ल गरौँ न त भनेर चाहिँ गरेपछि अब कस्तो भयो
एकदमै राम्रो भएको छ। ओके, अब रियल लाउरेलाई राख्नु भएको छ गीतमा होइन? धेरैले तपाईँलाई लामो समयदेखि प्रश्न नै त्यही गरिराख्नु भएको छ। अब अहिले गीत पनि त्यस्तै छ, प्रसङ्ग पनि त्यस्तै छ। अब साँच्चै नै रियलको लाउरे चाहिँ कहिले चिनाउने हो ऋतु दिदीले?
सायद अर्को वर्ष।
ए अर्को वर्ष फिक्स नै हो?
अब सोच्दैछु, मलाई धेरै यो प्रश्नले चाहिँ एकदम दुःख लाग्छ होइन।
हजुर
अनि कस्तो हो भने मैले चाहिँ यो गीत सङ्गीतमा योगदान दिँदै गर्दाखेरि आफ्नो बारेमा चाहिँ अलिकति बिर्सेको हो कि जस्तो फिल हुन्छ होइन। अहिले मेरो भाइ बहिनीहरूको सबैको घरबार भइसक्यो, अनि बच्चा बच्ची हुँदाखेरि बाबा मम्मीले चाहिँ एकदमै चिन्ता गर्नुहुन्छ।
हजुर
अनि एकचोटि चाहिँ बिहे भएको देखेर मर्न पाए हुन्थ्यो भन्ने धेरै गुनासो गर्नुहुन्छ। अब हेर्दै जाऊँ, अब यसपालि यो वर्ष पनि आफ्नै, अर्को वर्ष पनि आफ्नै, बित्दै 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 जाँदाखेरि चाहिँ साँच्चीकै म ढिला भएको हो कि जस्तो फिल चाहिँ हुन्छ।
आफ्नै। हजुर
अब समय नआएको हो कि अब लाउरे नआएको हो कि त्यो चाहिँ अब थाहा छैन।
के भनेपछि कस्तो उहाँ जस्तै लाउरेको अपेक्षा छ कि अझै उहाँभन्दा उत्कृष्ट हो कि अथवा केही पाकिरहेछ तपाईँहरू बिच?
होइन, अब लाउरेसँग बिहे गर्नुपर्छ भन्ने त छैन, भाग्यमा को लेखेको छ होइन। अब लाउरे नै आउँछ कि अब नलाउरे आउँछ कि त्यो त अब पछि थाहा हुन्छ। सोचेको चाहिँ छैन मैले झ्याप्प।
ओके, अब गीतमा अब उहाँलाई पहिलोपटक तपाईँले नै डेब्यु गराउनु भएको छ, त्यो अर्थमा फेरि कता कता ऋतुजीको जोडी हो कि भनेर पनि फेरि कमेन्टहरू आउला होइन, के छ
होइन, रिलमा त हो नि, रिलमा, अब भिडियोमा त जोडी नै हो, अब रियलमा त
रिलमा चाहिँ? रियल लाइफमा कतिको सम्भावना छ?
रियल लाइफमा त
त्यस्तो नभन्नु न, होइन,
छैन।
त्यस्तो नभन्नु।
छैन त्यस्तो
ओके, अब यस्तो ऋतुजी सिङ्गल होइन, अब तपाईँको पनि अब के छ त्यो त हामीलाई थाहा छैन, त्यो भएको भएर अब अहिले छुट्टा छुट्टै देखिसके पश्चात त के थाहा न मिङ्गलको पनि केही हुनसक्छ कि प्रक्रिया भन्ने कुरा हो।
त्यस्तो छैन होइन, त्यो त पापै हो होइन, त्यस्तो पाप बोल्नु हुँदैन।
हजुर
मैले चाहिँ उहाँलाई एकदमै रेस्पेक्ट गर्छु होइन, आदरले सम्मानले। अब धेरै बोल्नु पनि हुन्न उहाँ होइन, काम चाहिँ गर्नुहुन्छ है फेरि भिडियोमा होइन। म त कस्तो डर लागिरहेको थियो अहिलेसम्म, अब क्यामेरामा उहाँ ओपन नै भएको छैन, कसरी गर्नुहुन्छ होला भनेर त पुरै वान टेक वान टेक ओके के।
हजुर ओहो
अनि अब प्रोफेसनल जस्तो त अलि हुँदैन पहिलो भिडियो खेल्ने मान्छेलाई होइन, तर पनि समग्रमा राम्रै गर्नुभयो।
हुँदैन। ओके, कतिको डर हुँदो रहेछ सर अब तपाईँहरू पल्टनमा बसिराख्नु भएको?
मलाई नै मलाई त्यो पल्टनमा बसेको डर, त्यो पल्टनमा डर त्रास भन्ने चाहिँ अलिकति अनुशासन त भइहाल्छ है।
भइहाल्छ। हजुर
त्यो अनुशासन त आफ्नो ठाउँमा छ। जब कि म आफै नै लिड हो भने म चाहिँ डराउने किन होइन? डराउनु त कुनै कारण छैन, हामीलाई कसैले मार्न लगेको होइन, केही गर्न लगेको होइन।
छैन छैन।
सो एउटा भिडियो सुटको लागि चाहिँ त्यो भएर चाहिँ मलाई अब फर्स्टमा त म के भन्न चाहन्छु भने सरी है, हाम्रो डिरेक्टर सर, हाम्रो टिमलाई चाहिँ सरी भन्न चाहन्छु।
हजुर।
कति ठाउँमा मैले दुःख दिएँ होला, टेक खाएँ होला, होइन, त्यो भएर चाहिँ म सरी भन्छु उहाँलाई चाहिँ है।
ओहो, त्यो भइहाल्छ।
राम्रै गराउनु भयो, त्यही नै हो।
ओके, अब ऋतु दिदी, अब लामो समयपछि तपाईँको यस्तो राम्रो एउटा आयो होइन बजारमा, तपाईँको सिर्जना साँच्चै नै राम्रो छ।
साँच्चीकै राम्रो लाग्यो।
अब के छ त, अब अहिले पछिल्लो समय गीत सङ्गीतको बजार पनि राम्रो हुँदै गइरहेको छ, अपेक्षा कतिको हुँदो रहेछ आफ्ना सिर्जनाहरूबाट चाहिँ?
Thank you. अपेक्षा त यस्तो हो, अपेक्षा त अभियसली भइहाल्छ, यसमा लगानी पनि अलि धेरै नै छ होइन। अब देखिहाल्नुभयो, मेहनत पनि त्यस्तै छ, मौसम भाइले धेरै दुःख गर्नुभएको छ।
हो हो हो,
अब त्यो चितलाङको वनमा है, जाडो त्यस्तै रातिको 10-11 बजीसम्म, अनि अब त्यति धेरै कोरस भाइ बहिनीहरूलाई बटुल्न पनि गाह्रै हुन्छ होइन। म एकदम मेरो टिमलाई सम्झिन चाहन्छु, उहाँहरू सुटिङको कारणले आज आउनु भएन। मौसमजी चाहिँ गीत रेकर्ड भएको कारणले हतारमा जानुभयो।
बुम अलि तल राख न त, साह्रै माथि भयो।
अनि त्यही हो, अब यो गीतले कतिको सफलता पाउँछ I hope, मलाई एकदम विश्वास त छ, नयाँ च्यानल भए पनि माया गरिदिनुहुन्छ होला। हुन त अब यस्तो राम्रो मौलिक गीतहरू त जाँदैन होइन, बजारमा जाँदैन, तर पनि यो भनेको लङ लास्टिङ हो नि त, सदाबार चल्ने गीत हो।
हो।
अब मन पराइदिनु हुन्छ होला भन्ने चाहिँ एकदम अपेक्षा गरेको छु।
ओके, लगानी तपाईँ आफ्नै हो यसमा?
हजुर, मेरो आफ्नै हो, नभन होला।
कति जति भयो होला लगभग भन्न मिल्छ? तर अलि धेरै नै छ।
त्यही अब यो अडियो भिडियो अनि यहाँसम्म आउँदाखेरि चाहिँ 9-10 त भेट्छ, भेट्यो,
9-10, ओ my God, एउटा म्युजिक भिडियो 10 लाख खर्चेर बनाउनु भएको छ। सायद 10 लाखभन्दा धेरै दर्शकहरूको माया पाउनुहुन्छ भने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
अपेक्षा गरेको छु। अब खै हेरौँ के हुन्छ,
ओके, अब के छ त, अब अहिले पछिल्लो समय अब गीतहरू चल्दैछन् होइन, चल्दै गर्दाखेरि अब फ्यामिलीको अघि तपाईँले कुरा जोडिहाल्नुभयो, परिवारबाट पनि विवाहको लागि कोर्स आउँछ भनेर, अर्को वर्ष हुन्छ पनि भनेर भन्नुभएको छ। समयले अब अर्को वर्ष जुराउला त?
खै अब हेर्दै जाऊँ। अब भाग्यमा छ भने त होला नि त अर्को साल, अब यो साल त सम्भव भएन पनि होइन।
हजुर
अनि सास हुन्जेल आस भने जस्तो अलिकति आस त हुन्छ नि त, आउला नि त कोही त मेरो लागि पनि कतै न कुनै ठाउँमा त होला नि त जस्तो लाग्छ।
हजुर हजुर। ओके, अब बुवा आमाले के भन्नुहुन्छ विशेष गरेर तपाईँलाई चाहिँ?
बुवा मम्मीको चाहिँ खासमा इच्छा चाहिँ अब एउटा छोरी चाहिँ के अरे लाउरेसँग नै बिहे भइदिए हुन्थ्यो भन्ने चाहिँ इच्छा हो होइन।
हजुर।
अनि त्यो लाउरे कहाँ छ अहिलेसम्म अपरिचित नै छ कि थाहै छैन,
ला, भनेपछि कोही लाउरेले हेर्दै हुनुहुन्छ भने ऋतुजी चाहिँ विवाहको लागि अब परिपक्व हुनुहुन्छ, तयारीमा हुनुहुन्छ होइन, माग्न जाँदा हुन्छ ऋतुजीको घरमा।
विचार गर्नुपर्छ।
ओके, अब तपाईँ पनि लाउरे नै चाहनुहुन्छ?
भाग्यमा छ भने त स्वीकार्नु पनि पर्छ।
स्वीकार्नुपर्छ है, चाहना चाहिँ छ।
बाबुआमाको खुसी नै मेरो खुसी हो, किनकि म यो फिल्डमा आएको पनि मेरो बाबुआमाकै लागि हो नि त। अब बाबुआमाको लागि यति त्याग गरेपछि त अब आइपऱ्यो भने गर्नु पनि पर्छ।
ओके, अब तपाईँ एउटा राम्रो गायिका होइन, गायिका हुँदा हुँदै मोडलिङले गर्दाखेरि ओझेलमा पर्नुभयो, अहिले फेरि आफैले यस्तो मिठो शब्द लेखेर फेरि पुनः गायिका प्लस मोडलमा चाहिँ फेरि इन्ट्री गर्नुभएको छ। सो तपाईँ आफैले आफैलाई चाहिँ केमा स्वीकार्न रुचाउनुहुन्छ, गायिका कि मोडल तपाईँ?
विशेष गरी त अब यस्तो हो, म मेरो पहिलो भनेको पहिलो मेरो इन्ट्री भनेकै गीतबाट हो होइन।
गीतबाट।
अब यो भिडियो त अब आफ्नै गीतहरूमा भिडियो गर्दै गर्दै जाँदा सबैले मलाई मोडलको रूपमा चिनिदिनु भयो, फेरि पछि स्टेज सोहरू गर्दा पनि सबैले रुचाइदिनु भयो। विशेष त म गायिका नै भनेर चिनाउन चाहन्छु, सँगै अब मोडलिङ पनि ठिकै छ होइन, आफ्नो प्रतिभालाई स्वीकार्नै पर्छ।
हजुर,
अब हेर्दै जाऊँ यो गीतले कतिको सफलता मिल्छ, यो गीतले राम्रो भाइब्सहरू पायो भने चाहिँ अर्कोचोटि चाहिँ टुन निकाल्ने सम्भावना छ।
सम्भावना छ।
हजुर,
ओके, कस्तो राम्रो, त्यो प्रतीक्षा हामी गर्नेछौँ। अब सरसँग लाग्नेछौँ। सरलाई चाहिँ गीतमा कतिको चाहना छ?
मलाई यो गीतमा चाहना त्यसो
होइन, अब गीत गाउनको लागि अब एउटा गीतमा त नाचिसक्नुभयो होइन, तपाईँको नाच हामीले देख्यौँ, असाध्यै राम्रो नाच्नु भएको छ। ऋतुजीले अघि भन्नुभयो वान टेक नै गर्नुभयो भनेर, के छ अब गायनतिर पनि कतिको छ चाहना तपाईँको?
खुसी लाग्यो। त्यसो गायनतिर मेरो चाहना छैन, जिरो।
हजुर जी, हो त्यो अब भनेपछि अन्य सहकारी ऋतुजीसँग हुने सम्भावना चाहिँ छ।
अहिलेसम्म सोचेको छैन। अब हेरौँ, आएछ भने चाहिँ अफर आएछ भने उहाँले अफर दिनुभयो भने सहकार्य गर्ने नै छु।
हजुर हजुर, ओके,
होइन दर्शकले रुचाउनु भयो भने त फेरि दोहोरिन नि सक्छ।
हजुर।
दोहोरिने सम्भावना पनि।
सम्भावना पनि छ होइन।
ओके।
जोडी मन पराउनु भयो भने दर्शकहरूको हातमा त हो नि सबै कुरा। उहाँहरूले राम्रो छ, सुहाएको छ, फेरि गर्दा हुन्छ भने अब कमेन्टहरू आउँछ नि त, हेर्नुपर्छ। अहिले त वचन दिन सकिँदैन, अब हेरौँ अर्को साल के हुन्छ।
हजुर। ओके, अब हुन्छ, यही गीतको हामी अन्त्यमा फेरि पनि एउटा टुक्का सुन्नेछौँ नि, कुनै एउटा टुक्का।
यही गीतको
हजुर, यही गीतको।
हुन्छ।
गाइदिनु न।
पर्खी बसे साइलामा तिम्रै हुनलाई, जीवनभरि साइला नपरोस् रुनलाई, मेरो माया साइला पटनको लाहुरे, लाको माया साइला ला छैन भन्छौ रे।
कस्तो राम्रो, यहाँको टिमलाई एकदमै धेरै धेरै बधाई, शुभकामना। Ritu Tamang official YouTube channel मार्फत चाहिँ गीत आइसकेको छ। हामीले पनि तल बायोमा लिङ्क राखिदिएका छौँ, त्यो लिङ्कमा पनि क्लिक गर्न सक्नुहुनेछ भने असाध्यै राम्रो, असाध्यै रोदीमा नाच्न मिल्ने खालको गीत आएको छ, असाध्यै मिठो सिर्जना आएको छ, रियलकै लाउरे राखेर चाहिँ गीत बनाउनु भएको छ।
हजुर हजुर,
असाध्यै धेरै धेरै शुभकामना। हामी गीतको करोड क्लबमा फेरि पनि भेट्नेछौँ।
हस्, thank you so much. यो चाहिँ तपाईँहरूकै हातमा छ होइन, यो गीतले कतिको सफलता पाउँछ भन्ने, अनि आशीर्वाद पनि लागोस्। म मेरो पितृ कुल सबै भगवान्हरूलाई सम्झिन चाहन्छु। यो गीतमा धेरै मिहिनेत साथै लगानी लागेको छ, सफलता मिलोस्, सबैजनाले मन पराइदियोस्, माया गरिदियोस्, म त्यही अपेक्षा। अनि विशेष गरी म टिमलाई सम्झिन चाहन्छु, विश्वास नेपाल दाईलाई सम्झिन चाहन्छु।
हजुर।
हाम्रो गायकजी शीतलजी आउनु भएन, मैले धेरै रिक्वेस्ट गरेको होइन, उहाँले अलिकति त्यस्तो इन्ट्रेस्ट दिनु भएन।
ए
मैले धेरै रिक्वेस्ट गरेको, अनि पोस्टरहरू पठाउँदा पनि उहाँले एकचोटि भने सेयर गरिदिनु भएन होइन।
ल, ए हाम्रो शीतल गुरुङजीले, ए ओके,
हजुर, गरिदिनु भएन। अनि ठिकै छ, अब उहाँको इच्छा पनि होला होइन, उहाँको अब मनको कुरा त हामीले बुझ्न सक्दैनौँ, तर पनि धेरै धेरै धन्यवाद।
अह
उहाँको स्वरले गर्दा सुन्न सुगन्ध भएको छ होइन। मैले चाहिँ आज आउनुहुन्छ होला भनेर धेरै अपेक्षा गरेको थिएँ, बारम्बार म्यासेज पनि गरेको थियो, आउनु भएन, तर पनि thank you so much. यो गीतले सफलता मिलोस्, सबैको माया पाओस् भन्न चाहन्छु। विशेष गरी हाम्रो राजकुमारजीलाई पनि धन्यवाद भन्न चाहन्छु।
Thank you so much. यो अफर तपाईँले दिनुभएको छ है, तपाईँलाई नि।
अनि सम्पूर्ण टिभी युट्युब च्यानलको हाम्रो सहकर्मी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. सफलताको एकदमै धेरै धेरै शुभकामना है।